जाने बाबुलाई यस्तो गाह्रो भइरहेको। साथीहरू, उहाँ देख्न सक्नुहुन्छ, यस्तो आन्दोलन भइरहेको छ, बाबुलाई हस्पिटल लानु पनि एकदम गाह्रो भइरहेको छ क्या, अब के गर्ने?
यस्तो आन्दोलन होइन।
सो गाइज, अहिले चाहिँ हामी छौँ इमर्जेन्सी हस्पिटलमा होइन। दियांशलाई चाहिँ हिजोबाट एकदमै धेरै गाह्रो बनाएर, देशको अवस्था तपाईँहरूलाई थाहा नै छ, एकदमै धेरै गाह्रो छ। देशमा यस्तो अवस्था छ, बच्चाहरू हस्पिटलमा जताततै एकदम धेरै राखिरहेको छ, के गर्ने अवस्था यस्तो नाजुक छ अहिले।
साथीहरू, पुरै आगोलागी भएको, म हस्पिटलबाट आएको, कसरी घर जाने कि अब? को थियो? साथीहरू, हामी चाहिँ एकदमै धेरै भागदौड गरेर बल्ल बल्ल आइपुग्यौँ होइन। जताततै आगलागी भइरहेको छ अहिले चाहिँ, जताततै आगलागी हुने त्यो के भन्छ, टायरहरू आगो भएर बल्ल बल्ल म चाहिँ हस्पिटलमा आइपुगेँ। यिनीहरू पनि हाम्रो घर नजिकै पनि जुलुस भइरहेको थियो होइन, सगो ब्याजहरू पनि जानुभएको रहेछ, उहाँहरू नजिकै नि त। नजिकै भएको बेलामा किन नजाने भनेर चाहिँ हामी पनि सबैजना गयौँ। हजुर पनि सबैजना जानु होला। अहिले हामी नउठे, अहिले नबोले कहिले बोल्ने होइन? त्यो भएको भएर चाहिँ हामी पनि सबैजना गयौँ। देख्न सक्नुहुन्छ हाम्रो नाला बाला सबलाई लिएर गयौँ। मरे पनि एकैचोटि मर्छौँ भनेर चाहिँ। मलाई त्यो चोकमा चाहिँ एकदमै डर लागिरहेको थियो क्या, किनभने मेरो बच्चा थियो नि त साथमा, बच्चा नभएको भए त म रेडी, I'm ready. So अनि बच्चा थियो, बच्चाले गर्दा चाहिँ एकदम धेरै आत्तिएको थियो कि म चाहिँ बाबुलाई चाहिँ सेफली घर पुऱ्याउनु पाएँ हुन्थ्यो भन्ने मात्रै भइरहेको थियो कि मलाई चाहिँ। अनि अहिले आउँदा आउँदै बाटोभरि जताततै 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 जुलुस जुलुस, जताततै जुलुस, आन्दोलन भइरहेछ अहिले चाहिँ होइन। घरबाट निस्केर हिँड्न पनि एकदमै डर लाग्दो भएको छ। हेलो बहिनी,
जानुभएको तपाईँहरू?
कहाँ जानु ला?
हामी चाहिँ आन्दोलनमा जान लागेको हो।
हामी देशको लागि यो बेलामा नउठे कहिले उठ्ने? अब
यत्तिकै नजानु है, बच्चाहरू यत्तिकै छ।
देशमा बेथिति आएको छ होइन, देशमा एकदम धेरै यो यस्तो अवस्थामा हामी हेर्न सकिन्न होइन, डुलो डुलो हेर्न सकिन्न हामी। अब चाहिँ हामी लाग्नै पर्यो होइन।
नजाने कि हिजो पनि गएको हो त, आज किन जानु पर्दैन? पुरै सबै ठाउँमा आगो लागि भएर कस्तो भएको लुगा न त्यो डेन्जर डेन्जर ठाउँमा चाहिँ नजानु है, गोली लागेको ठाउँमा नजानु है। बाबा आउनुहुन्छ, बाबा आउनुहुन्छ, आउनुहुन्छ। गोलीहरू लागेको ठाउँ चाहिँ नजानु है तपाईँहरू। लुगा गोली लागेको ठाउँमा चाहिँ नजानु है।
चाहिँदैन, चाहिँदैन, पाइँदैन, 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 पाइँदैन,
युवा मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवा मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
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 सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हाम्रो सपोर्ट, हाम्रो सपोर्ट, हाम्रो सपोर्ट, हाम्रो सपोर्ट, हाम्रो सपोर्ट। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन।
पाइँदैन,
विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद,
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
हाम्रो सपोर्ट जेनजीलाई,
जेनजीलाई, जेनजीलाई।
We want we want we want we want हाम्रो सपोर्ट जेनजीलाई,
justice, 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 justice. जेनजीलाई, जेनजीलाई।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आदरणीय दिदीहरूको हातबाट चाहिँ यो मैनबत्ती बालेर हिजो दिवंगत हुनुभएका आत्माको चिर शान्तिको कामना गर्दै मैनबत्ती बालिदिनु हुन विनम्र अनुरोध गर्दछु। जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
तेरो शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
तेरो शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चाहिँ एकदम धेरै के भन्छ उमा गुज्रिरहेको छ, तर पनि हामीले चाहिँ यस्तो बेला चुप बस्नु हुँदैन। हामी युवाहरू भनेको अब देशको लागि गर्ने हो नि त, त्यो भएर हामी चुप लागेर चाहिँ बस्नु हुँदैन। त्यो भएर म चाहिँ अब म पनि कहिले जिन्दगीमा आन्दोलन भनेको नजान्ने मान्छे पनि आज आन्दोलनमा हुने छु। यहाँबाट निस्केँ, मलाई चाहिँ यहाँनिर अलिकति बस्न अलिकति डर डर लाग्यो, किनभने यहाँनिर अलिकति अराजक उच्छृङ्खल कालले होला कि भनेर। अब टायर बलेको छ, अब बिचमा पुलिसले जे पनि गर्न सक्छ, त्यो भएर चाहिँ म यहाँबाट निस्केँ, किनभने उतातिर हाम्रो अघि आएको आन्दोलनमा पनि म जानु छ। अब
केपी ओली मुर्दाबाद, भ्रष्टाचारीलाई मुर्दाबाद, भ्रष्टाचारीलाई भ्रष्टाचारीलाई भ्रष्टाचारीलाई।
कहिले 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 म जिन्दगीमा यो आन्दोलन कुनै पनि पार्टीको झन्डा नबोकिकन हिँड्ने मान्छे म आज चाहिँ म आफै स्वतःस्फूर्त यो आन्दोलनमा होमिएको छु, किनभने अत्यधिक अति नै भयो क्या, इनफ is enough. So मलाई पनि असह्य नै भएर नि यो अहिले कुनै पनि पार्टीको लागि होइन नि त, देशको लागि भएको भएर चाहिँ म पनि आफै फिल्डमा उत्रिएको छु। म पनि कुनै पनि पार्टीको निम्ति नभएर यहाँनिर पुरै देख्न सक्नुहुन्छ आन्दोलन गर्नुभएको युवाहरूले, अनि म आफै स्वतःस्फूर्त रूपमा आएको हो। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै कर्फ्यू छ, तर बाटोमा चाहिँ यसरी आगो बालेर चाहिँ गरिराख्नु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जनताहरू एकदम धेरै आक्रोशित भइसकेका छन्, युवाहरू एकदम धेरै आक्रोशित भइसकेका छन्। अब यो यस्तो देशमा हामीले कति सहने होइन, त्यो भएर चाहिँ हामीले यो देखिरहेको छौँ। हामीले यहाँनिर चाहिँ जनताहरूले चाहिँ युवाहरूले चाहिँ ठाउँ ठाउँमा आगो बालेका छन्। म पनि होमिएको हो, तर मलाई चाहिँ यस्तो अराजक कामहरू अब यस्तो आगो लाउनेहरू काम चाहिँ त्यति गर्न आउँदैन, किनभने सकिन्न पनि मानवताले, तर यो गर्नु पनि पर्छ। यो जनतालाई र नेताको लागि चाहिँ हामीले गर्नै पर्ने हुन्छ। बाटो चाहिँ पूर्ण रूपमा
जिन्दाबाद जिन्दाबाद, देश छोड देश छोड, मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
डेन्जर छ हो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो घर छेउमा यस्तो भइरहेको पुरै।
त्यो गुम्बालाई पनि टिप्छ होला त्यसले त।
नजिक नजिक घरहरू त सब जान्छ होला त।
अहिले नै आउँछ कि?
अँ भने छ, दमकल पनि आउँदैन अब त। देख्न सक्नुहुन्छ त्यस्तरी धुवा उडेर गएको छ क्या।
के भएछ त्यो?
के चाहिँ गर्नु त?
रिभोल्युसन हुनुपर्छ, रिभोल्युसन आउनुपर्छ क्या।
त्यही भएर।
त्यही त, अब के चाहिँ गर्नु त हौ हामी?
ममा ममा भन्ने कता गएको?
त्यतातिर र सबतिर भए चाहिँ
अब रोक्नुपर्छ, अब यो हिंसा रोक्ने, यो सार्वजनिक सम्पत्ति नजलाउने, किन भोलि त।